पठन संस्कृति लोप भइसक्यो भन्न मिल्दैन। Reading culture still alive, but कस्तो छ भने ई बुकको जमाना आयो। पठन संस्कृतिको विकासको लागि, रिडिङ कल्चरको विकासको लागि प्यारेन्ट्स र टिचर एन्ड स्टुडेन्ट्स यो तिनवटाको बिचमा तपाईँहरूले समन्वय गरेर यी यस्ता कार्यक्रमहरू गर्नुभयो भने it might be fruitful for us, because जस्तै उहाँले भन्नुभयो वडा कार्यालयले एउटा लाइब्रेरी राखिदियो भने यसमा के हुन्छ भने बालबालिकामा यहाँ आएपछि अलिकति पढौँ जस्तो हुन्छ। तपाईँहरूको स्कुलमा लाइब्रेरी त पक्कै होला कि छैन? छ। छैन भने हुनुपर्छ मेरो विचारमा। र त्यसमा तपाईँले वान्स अ विक एउटा किताब तिमीले पढ्नुपर्छ बाबु भनेर दिनुभयो भने त्यसमा के हुन्छ, जिज्ञासा हुन्छ, कस्तो किताब पढ्ने, साइकोलोजीको पढ्ने कि हेरी पोटर पढ्ने कि। हामी सबैलाई थाहा छ हेरी पोटर पढ्न कस्तो त्यो बेलामा बच्चाहरूमा के भन्छ जिज्ञासा थियो, किन थियो, त्यो मिस्टेरियस बुक थियो, त्यो तिनीहरूलाई उ गर्ने बुक थियो कि, त्यही भएर त्यस्ता बुकहरू खोजी खोजी लाइब्रेरीमा राख्ने। र सरले भन्नुभयो जस्तै यो आउट अफ कोर्स हुनुपर्छ, कोर्ससँगै रिलेटेड दिनुभयो भने they feel bore, होइन? तर सामान्य ज्ञानको किताबहरू तपाईँले राख्नुभयो भने they enjoy, होइन? त्यसका लागि पनि राख्नुपर्छ। र पठन संस्कृति लोप भइसक्यो भन्न मिल्दैन। Reading culture still alive, but कस्तो छ भने ई बुकको जमाना आयो। म सधैँ टियुमा पढाउँछु, तर म सधैँ एक घन्टा आधी घन्टा त पढ्नै पर्छ, मेरो पेसाले पनि त्यो पढ्नै लाउनुपर्छ। तर म आफै आजकल च्याट जिपिटी पढ्नु प्रयोग गर्न थालेँ है, म झुट बोल्दिनँ, because अब त्यसले मलाई जति इन्फर्मेसन दिन्छ त्यति मलाई यो पुरानो किताबले दिन सक्दैन, होइन? तर इन्जोयमेन्टको लागि, ज्ञानको लागि किताब किन आवश्यक छ भने त्यसले कन्सन्ट्रेसन दिन्छ, साइकोलोजिकल यदि कुनै प्रब्लम छ भने त्यसलाई पनि सल्भ गर्छ, र त्यसका साथै ज्ञानको भण्डारका लागि पनि हामीलाई किताब नै चाहिन्छ भन्ने किसिमका हामीले यस्तै वर्कसपहरू, प्रोग्रामहरू गऱ्यौँ भने स्कुलमा बेसिकली, कलेजमा पनि सक्दैन हामी, because तिनीहरू धेरै ठुलो भइसके, हामीभन्दा जान्ने भइसके हाम्रा बच्चाहरू, होइन? तर मेरो घरको एउटा मात्रै उदाहरण दिन चाहन्छु। दिनमा यदि बत्ती गयो, बच्चाको छुट्टी छ भने किताब लिएर बस्छ, अरू बेला त अब त्यही हो, ल्यापटप कि त मोबाइल।
बत्ती जानु पर्यो नि त।
तर बत्ती जाने बित्तिकै म हिजो मात्रै फिल गरेँ, लाइट गएको थियो दुई तिनचोटि स्याटरडे, के गर्दैछु बाबु, किताब छ हातमा।